सर्वप्रथम त यौन रोगको सरसफाइ भनेको त्यसमा धेरै हामीले त्यो भनेको रुटिन बडी सरसफाइ जस्तै हो, त्यसलाई विशेष केही त्यस्तो गर्नु पर्दैन। त्यसमा पनि अब यौनाङ्गलाई नै सफा राख्नलाई एकदमै सेन्टेड पर्फ्युम अथवा डिओड्रेन्ट अथवा त्यो प्रयोग गर्ने मैले चाहिँ सल्लाह दिन्न र त्यसको प्रयोगले बरु नकारात्मक नै असर हुन्छ। सामान्य पानीले नै धोए पनि हुन्छ र त्यसमा धेरै भित्रसम्म पखालेर राम्रो हुने पनि होइन, त्यसले बरु कहिलेकाहीँ नकारात्मक त्यसको चाहिँ नेगेटिभ इफेक्ट हुनसक्छ, त्यसले नराम्रो बरु थप इन्फेक्सनहरू निम्त्याउँछ। सामान्य हामी दिनौँ नुहाउँछौँ त्यतिकैमा पानीले मतलब पखाल्दा त्यही नै काफी हुन्छ। त्यसले मेनली हाम्रो दुर्गन्ध एउटा किसिमको गन्धहरू नआओस्, अरू कुनै स्टेनहरू पखाल्नु नै हो। अरू त्यसमा धेरै एम्फेसाइज गर्नुपर्ने, स्याम्पू लगाउनु पर्ने, धुनुपर्ने भन्ने खालको केही हुँदैन। अब कसैमा अलिकति बढी नै सरसफाइ छ भने त्यस किसिमका मोइस्चराइजर भजाइनलकै लागि बनेका केही क्रिमहरू हुन्छन् जो चाहिँ खास गरी त्यहाँको वातावरणको लागि अनुकूल क्रिमहरू बनाइएका हुन्छन्, त्यो युज गर्न सकिन्छ। होइन भने अनावश्यक डिओड्रेन्ट, पर्फ्युम अनि टिस्यु पेपरहरू त्यस्तो युज गरेर सफाइ गर्नु चाहिँ त्यति आवश्यक जरुरत देखिँदैन। रह्यो महिलाहरूमा देखिने यौन रोगका लक्षणहरू, अब त्यसमा विभिन्न जस्तै अब त्यहाँ सुजनहरू हुन सक्छ, एकदमै दुर्गन्धित डिस्चार्जहरू आउन सक्छ, त्यसै सँगसँगै कहिलेकाहीँ छेउछाउमा गिल्टीहरू आउन सक्छ, घाउहरू अल्सर्सहरू बनिरहेको अवस्था हुन सक्छ, सम्पर्क हुँदाखेरि पीडा हुन सक्छ, तल्लो पेट दुखिराख्ने अवस्थाहरूको गुनासो लिएर आउन सक्नुहुन्छ बिरामीहरू। साथै पिसाब फेर्दा पिसाब पोल्ने, त्यसपछि पटक पटक बाथरुम जानुपर्ने त्यस्तो समस्याहरू चाहिँ यौन रोगसँग जोडिएको अथवा तल्लो पेट सङ्क्रमण हुँदाखेरिका यी चाहिँ लक्षणहरू पुरुषमा पनि महिलाहरूमा पनि यस्ता लक्षणहरू देखिन्छ। यौन रोग लाग्न नदिनको लागि फेरि पनि हामीले पहिलो सल्लाह सुझाव भनेको आफ्नो आनी बानीमै परिवर्तन गर्नुपर्छ। मल्टिपल पार्टनर्सहरू गर्नु, मतलब धेरै मान्छेहरूसँगको शारीरिक सम्पर्कहरूलाई चाहिँ अभोइड गर्नु पर्यो। दोस्रो कुरा अब ठिक कुनै असुरक्षित यौन सम्पर्क हुँदैछ भने कन्डमहरूको प्रयोग गर्नु एकदमै जरुरी छ, हैन। अनि अब यौन सम्पर्कले मात्रै अब यो यौन रोगहरू अरू पनि जस्तै ओरल सेक्सहरूले पनि भनौँ न त्यस्तोहरूले पनि हुन सक्ने, एनल सेक्सले पनि हुन सक्ने भएको भएर त्यस्ता कुराहरूमा पनि सचेत हुनु पर्यो। अनि एउटा त अनि मेन कुरा यौन रोग को बारेमा सबैलाई जानकारी नै हो। मेन एउटा जसरी हामी अहिले कुरा गरिरहेका छौँ यस विषयमा, कसैलाई भएको छ भने let's talk about it, सबैभन्दा कुरा गरौँ। एचआइभीको बारेमा तपाईँलाई जानकारी छ भने तपाईँ त्यसको बारेमा कुरा गर्नुहोस् आफ्नो साथीभाइसँग, यो यसरी सर्दो रहेछ, यस्तो गर्नु, यसले यस्तो निम्त्याउँदो रहेछ, हेपाटाइटिस बी पनि यौन रोग रहेछ भनेर। सो त्यसले एउटा मेसेज फैलिँदै जान्छ अनि हामी आफै सचेत पनि हुन्छौँ। त्यसरी नै हो हामीले यौन रोगलाई न्यूनीकरण गर्न सक्ने।